हिजोदेखि किन आउनु भएन? उहाँलाई भनेको हिजोदेखि तपाईँ किन नआयो भने त नेपालगञ्ज मैले भनिदिइसकेँ, तपाईँको चर्चा थियो भनिदिइसकेँ मैले।
भरतपुर महानगर भन्ने दूरदृष्टिका साथ विकास र समृद्धिको फराकिलो राजमार्गमा अनवरत रूपमा यात्रारत रहेको यस भरतपुर महानगरपालिकाले विकास र समृद्धिको गतिलाई नयाँ उचाइमा पुर्याउनका लागि विशिष्ट राष्ट्रिय व्यक्तित्वहरूको समुपस्थितिमा सम्पूर्ण सरकारवालाहरूको सहभागितासहित समृद्ध भरतपुरको लागि विकास बहस कार्यक्रमको आयोजना गरेको छ। भरतपुर महानगरपालिका हरेक दृष्टिले चर्चित छ। एकातर्फ विकास र सुशासन मार्फत सङ्घीय शासन पद्धतिको औचित्यता प्रमाणित गरेको छ भने अर्कोतर्फ लैङ्गिक विभेदको सोच विरुद्ध अब्बल कार्य सम्पादनका माध्यमबाट देशकै उत्कृष्ट नमुना समेत प्रस्तुत गरेको छ। भरतपुर महानगरपालिकाको यो संस्थागत मानकलाई राष्ट्रिय मूल्यका रूपमा स्थापित गर्नु र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लाभहरूलाई जनताको घर घरमा अनुभूति हुने गरी पुर्याउनका लागि भरतपुर महानगरपालिकाको सपना र प्रयासमा अझै रचनात्मक सुझाव, समन्वय, साझेदारी र सहयोगको अपेक्षासहित यो विकास बहसको आयोजना गरिएको हो। कुरा होइन काम गर्ने तथा विकास र सुशासन मार्फत जनताको सेवा गर्ने भन्ने विकास केन्द्रित राजनीतिलाई भरतपुर महानगरपालिकाले संस्थागत गरिसकेको छ। सोही संस्थालाई अझै सबल र सुदृढ बनाउनका लागि यो विकास बहसको सूत्रपात गरिएको छ। र स्थानीय सरकारहरू विकास, समृद्धि र नागरिक सेवा उत्पादनका केन्द्र हुन् र हुनैपर्छ भन्ने राष्ट्रिय सन्देशका लागि समेत यो विकास बहस केन्द्रित छ। र यो कार्यक्रममा महानगरपालिकाले विगतमा गरेका अवस्था, वर्तमान उपलब्धि र यसका सपनालाई समेटेर नगर प्रमुखज्यूबाट कार्यपत्र प्रस्तुत हुनेछ र सोही कार्यपत्रमा केन्द्रित रही खुला बहस पनि हुनेछ। नमस्कार, म रामबन्धु सुवेदी, प्रमुख प्रशासकीय अधिकृत, भरतपुर महानगरपालिका। समृद्ध भरतपुरको लागि विकास बहस कार्यक्रमलाई औपचारिक रूपमा अघि बढाउने अनुमति चाहन्छु। सर्वप्रथम म यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहणका लागि श्रद्धेय नगर प्रमुख श्री रेणु दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको गरिमामय आसन ग्रहणका लागि सम्माननीय पूर्व प्रधानमन्त्री एवं चितवन क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई फुलमाला तथा खादाबाट सम्मान गरिदिनु हुन श्रद्धेय नगर प्रमुखज्यू तथा कार्यक्रमका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र सहयोगका लागि कर्मचारी साथीहरूलाई हार्दिक आग्रह गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहणको क्रमलाई म जोड्न चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहणका लागि माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री पम्फा भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि माननीय अर्थमन्त्री श्री जनार्दन शर्मा प्रभाकरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री प्रेमबहादुर आलेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका माननीय राज्य मन्त्री श्री उमेश श्रेष्ठज्यूलाई पनि अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि चितवन क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य माननीय कृष्णभक्त पोखरेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय सभाका माननीय सदस्य एवं नेकपा एमाले जिल्ला अध्यक्ष श्री पार्वती रावलज्यूलाई पनि, त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि बागमती प्रदेशका माननीय आर्थिक मामिला तथा योजना मन्त्री श्री शालिग्राम जमकटेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। हललाई सकिएको छ र मर्यादामा केही तलमाथि भएको भएमा माफ गर्नुहुनेछ, यसलाई सच्याइनेछ भन्ने म अपेक्षा गर्दछु, अनुरोध गर्दछु। र अब यसपछि देश र जनताका खातिर आफ्नो जीवन बलिदान गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली स्वरूप एक मिनट मौन धारणका लागि म हार्दिक अनुरोध गर्दछु र समय सङ्केतको लागि हाम्रो कर्मचारी साथीहरूलाई अनुरोध गर्दछु।
भरतपुर महानगरपालिकाको आयोजनामा आयोजित यो महत्त्वपूर्ण छलफल अन्तर्क्रिया कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष, चितवन क्षेत्र नम्बर 3 का मान्य सदस्य, आजको यो कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका
सुमनजी, यहाँ पछाडि पनि क्यामेरा छ नि त यार,
मान्य ऊर्जा मन्त्री, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री आदरणीय मान्य पम्फाल भूषाज्यू, मान्य अर्थमन्त्री जनार्दन शर्माज्यू, मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेज्यू, मान्य प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठज्यू, मान्य आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम जमरकोटलज्यू, मान्य आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्णप्रसाद शर्मा खनालज्यू, प्रदेशसभाका सम्पूर्ण मान्य सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, भरतपुर महानगरपालिकाका उपप्रमुखज्यू, चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी आसमान तामाङज्यू, महानगरका सम्पूर्ण वडा अध्यक्ष तथा कार्यपालिका सदस्यज्यूहरू, चितवन जिल्लाका सुरक्षा निकायका सम्पूर्ण प्रमुख तथा प्रतिनिधिज्यूहरू, नेपाल पत्रकार महासङ्घ चितवनका अध्यक्ष लगायत सम्पूर्ण पत्रकार साथीहरू, सामाजिक विभिन्न क्षेत्रमा विशिष्ट योगदान गर्नुहुने अग्रज व्यक्तित्वहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, महानगरपालिकाका विभिन्न शाखा महाशाखाका कर्मचारी साथीहरू र यो कार्यक्रममा हामीले भरतपुर महानगरपालिका चितवन जिल्ला भरिरहनुभएका सम्पूर्ण सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिहरू, कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरू, विशिष्ट सम्पूर्ण अतिथि महानुभावहरू, सबैमा र सहभागी मित्रहरू सबैमा सर्वप्रथम म सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु।
क्यामेरा किन्नु न यार, तपाईँले हेर्नु पर्दैन।
स्वीकार्नु अभिवादन।
बाबु यो हटाउन, छेकियो क्या तिम्रो, अलिकति थोरै।
आदरणीय उपस्थित महानुभावहरू, सर्वप्रथम म यो कार्यक्रम खास गरेर महानगरपालिकाले अहिलेको सन्दर्भमा यो सङ्घीयता पछिको पहिलो स्थापनाकाल स्थानीय सरकारका रूपमा रहँदै गर्दाखेरि लगभग 4.5 वर्षको समय व्यतीत भइसकेको छ। यो 4.5 वर्षको समय अवधिसम्म आइपुग्दाखेरि हाम्रो कार्यकालको अन्तिम वर्ष अन्तिम समयमा आइपुग्दाखेरि सिङ्गो भरतपुर महानगरपालिकाले समग्र भरतपुरको विकास, समृद्ध भरतपुरका लागि हामीले चालेका प्रयासहरू, अगाडि सारेका हाम्रा योजनाहरू र आगामी दिनमा अझै पनि समय केही छ, यो बाँकी समयलाई पनि सही ढङ्गले सदुपयोग गर्ने र एउटा सक्रिय पहल लिने उद्देश्यका साथ हामीले महानगरपालिकाले यो खालको एउटा सोच र उद्देश्य राख्यौँ कि यो कार्यक्रम अहिलेको समयमा अन्तिम अन्तिम घडीमा, हाम्रो कार्यकालको अन्तिम अन्तिम घडीमा यो कार्यक्रमको असाध्यै महत्त्व छ, यो जरुरी छ भनेर हामीले ठान्यौँ, महानगरपालिकाले ठान्यौँ र हामीले यो कार्यक्रम यहाँ आयोजना गरेका छौँ। भरतपुर महानगरपालिकाको आयोजनामा यो कार्यक्रम यहाँ आयोजना भइराखेको छ र अब अहिलेसम्म हामीले गरेका अब प्रयासका बारेमा र आगामी दिनमा अझै हामीले गर्नुपर्ने केही अत्यावश्यक भरतपुर महानगरपालिका एउटा समृद्ध बनाउनका लागि चाहिने जरुरी योजनाहरूका बारेमा पनि एउटा छलफल अन्तर्क्रिया गरौँ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको थियो। र हामीले यो कार्यक्रममा विशेष गरेर अहिले महानगरपालिकामा केही योजनाहरू एउटा तीव्र ढङ्गले निर्माणको एउटा प्रक्रियामा अगाडि बढेका छन्। केही हामीले अहिले नगरी नहुने आयोजनाहरू, महानगर गौरवका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू हामीले जो यसलाई सकेसम्म छिटोभन्दा छिटो अगाडि बढाउनु पर्नेछ, यी दुईवटा विषयलाई मध्यनजर गरेर हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। र यो कार्यक्रममा विशेष गरेर हामीले आज जो प्रमुख अतिथिको रूपमा गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्रीज्यूलाई हामीले यहाँ पाइराखेका छौँ, हाम्रा लागि असाध्यै खुसी र गौरवको विषय पनि हो। चितवन जिल्ला यसै क्षेत्रका मान्य सदस्य पनि हुनुहुन्छ। यसै चितवन गृह जिल्ला र यो क्षेत्रको एउटा शीर्षस्थ नेतृत्व हामीले पाएका छौँ। आज प्रमुख अतिथिको रूपमा, विशिष्ट अतिथिको रूपमा हामीले माननीय तथा जलस्रोत मन्त्रीज्यूलाई पाएका छौँ। विशिष्ट अतिथिको रूपमा हामीले अर्थमन्त्रीज्यू, अब संस्कृति मन्त्रीज्यू, त्यसै गरी अब प्रदेश अर्थमन्त्रीज्यू र प्रदेशका आन्तरिक मामला मन्त्रीज्यू लगायत मन्त्रीज्यूहरू हामीले पाएका छौँ। प्रदेशका सांसदज्यूहरू यहाँ उपस्थित हुनुभएको छ। सिङ्गो चितवन जिल्लाका विभिन्न विभिन्न क्षेत्रमा एउटा चाहिँ आफ्नो नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वहरू यहाँ हामीले पाएका छौँ। मन्त्रालयका सचिवज्यूहरू हामीले यहाँ पाएका छौँ। हामीले विभागका महानिर्देशकज्यूहरू हामीले यहाँ पाइराखेका छौँ। लगायत सबै यहाँ जति पनि यहाँ चितवन जिल्लाका अग्रज व्यक्तित्वहरू जो सामाजिक एउटा कार्यमा योगदान दिनुहुने र एउटा विकास र भरतपुरको समग्र विकास र समृद्धि सिङ्गो चितवन जिल्लाकै समृद्धिसँग जोडिएका यो वा त्यो रूपबाट जोडिनुभएका अग्रज व्यक्तित्वहरू यहाँ उपस्थित भइराख्नु भएको छ। सर्वप्रथम त म सिङ्गो भरतपुर महानगरपालिका तर्फबाट यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र म खुसी र आभार पनि व्यक्त गर्न चाहन्छु। हाम्रो यो छोटो निमन्त्रणालाई सहर्ष स्वीकारेर प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू यो व्यस्त समयका बावजुद पनि यहाँ उपस्थित भइराख्नु भएको छ। म उहाँहरूप्रति सिङ्गो महानगरपालिका तर्फबाट हृदयदेखि नै खुसी व्यक्त गर्न चाहन्छु। आजकै दिन यहाँ सबै राजनीतिक पार्टीहरूको तर्फबाट पनि यहाँ उपस्थित भइराखेको छ। खास गरेर नेपाली काङ्ग्रेसको आज एउटा राष्ट्रिय महाधिवेशन प्रतिनिधिको निर्वाचनको कारणले गर्दाखेरि उल्लेखनीय यहाँ सहभागिता छैन, तर पनि उहाँहरूको प्रतिमूलक ढङ्गबाट यहाँ सहभागिता भइराखेको छ। उहाँहरूको यो समयको व्यस्तताका बावजुद पनि जो सहभागिता यहाँ जनाउनु भएको छ त्यसप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण राजनीतिक पार्टीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र खास गरेर नेपाली काङ्ग्रेसको निर्वाचन जो महाधिवेशन प्रतिनिधिको निर्वाचन अधिवेशन आज हुन गइराखेको छ त्यसको सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु आजको यो कार्यक्रमको सन्दर्भमा। यही विषयवस्तु आजको यो कार्यक्रमको मुख्य उद्देश्य सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म आग्रह गर्न चाहन्छु कि यो कार्यक्रममा यहाँले आफ्ना महत्त्वपूर्ण सल्लाह सुझावहरू, आफ्ना जिज्ञासाहरू, टीका टिप्पणीहरू, अब कसरी भरतपुरलाई समृद्ध अझ बनाउनका लागि के के कार्यहरूलाई हामीले एउटा जोड दिएर अगाडि बढाउनु पर्नुपर्नेछ, प्राथमिकतामा राखेर हामी अगाडि बढ्नुपर्नेछ। सङ्घीय सरकारसँग हाम्रो अपेक्षा के हो, प्रदेश सरकारसँग हाम्रो अपेक्षा के हो, स्थानीय सरकारबाट अझ गर्नुपर्ने के हो भन्ने लगायतका विषयवस्तुहरूमा यहाँ सहभागी आदरणीय सम्पूर्ण व्यक्तित्वहरूबाट हामीलाई महत्त्वपूर्ण सल्लाह सुझावहरू प्राप्त हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र महानगरपालिकाको तर्फबाट यो अपेक्षा पनि म गर्दछु कि सकारात्मक सोचका साथ अब गर्नुपर्ने कार्य खास गरेर विकासमा केन्द्रित रहेर हामीले आफ्ना विषयवस्तुहरू विभिन्न क्षेत्रबाट यहाँ उपस्थित भइराख्नु भएको छ। विभिन्न क्षेत्र भन्नाले शिक्षाको क्षेत्रबाट, स्वास्थ्यको क्षेत्रबाट, कृषिको क्षेत्रबाट, पर्यटनको क्षेत्रबाट, पूर्वाधार समग्र विकास सबै विभिन्न सरकारी कार्य हामी सबै क्षेत्रका सामाजिक सङ्घ संस्था लगायत सबैको यहाँ प्रतिनिधित्व छ। यो महत्त्वपूर्ण जमघट यहाँ भइराखेको छ। यसकारण यो कार्यक्रमको असाध्यै ठुलो गरिमा छ र यसको महत्त्व छ भन्ने पनि मैले ठानेको छु। यसर्थ अब म ढिला नगरिकन यो कार्यक्रमको मुख्य उद्देश्य र यहाँनिर हामी केन्द्रित भएर छलफल अगाडि बढाउँ भन्ने पनि राख्न चाहन्छु। हामीले यहाँ सबभन्दा पहिला विषयवस्तु अहिले महानगरपालिकाले यो 4.5 वर्षमा गरेका प्रयासहरू, उपलब्धिहरू, हामीले के उपलब्धिहरू हासिल गर्यौँ त, विगतमा के थियो, अहिले के भयो यो 4.5 वर्षमा, हिजो त्यो 4.5 वर्षभन्दा अगाडि के थियो, अहिले यो 4.5 वर्ष हामी आइसके पछाडि एउटा महानगरपालिकाको जनप्रतिनिधिको हैसियतबाट महानगरपालिकामा जनप्रतिनिधिहरू आइसके पछाडि यो 4.5 वर्ष के भयो, अब गर्नुपर्ने के छ भन्ने कुरामा हामी बहस केन्द्रित गर्नेछौँ। त्यहीमा केन्द्रित रहेर सम्पूर्ण व्यक्तित्वहरूलाई आफ्ना महत्त्वपूर्ण सल्लाह सुझावहरू राख्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। अब म यहाँहरूलाई ढिला नगरिकन, किनकि यो कार्यक्रम हामीले एकदमै संक्षिप्त ढङ्गबाट कार्यक्रम छिटो छरितो ढङ्गबाट अगाडि बढाउन खोजिएको छ र हामी यहाँ महानगरपालिका तर्फबाट यी सबै कुराहरू यहाँ हामी प्रस्तुत गर्नेछौँ। र त्यसपछि यहाँ मन्त्रालयका सचिवज्यूहरू हुनुहुन्छ, डिजी सरहरू हुनुहुन्छ, उहाँहरूले पनि केही संक्षिप्त प्रस्तुतिहरू गर्नुहुनेछ, केही महत्त्वपूर्ण आयोजना खास गरेर महानगरपालिकासँग सम्बन्धित विषयवस्तुमा आधारित रहेर विकासका परियोजनासँग आधारित रहेर केही विषयवस्तुहरू छोटो प्रस्तुति यहाँ विभागका महानिर्देशकज्यूहरूबाट यहाँ हुनेछ, सचिवज्यूहरूले यहाँ विषयहरू राख्नुहुनेछ, मन्त्रीज्यूहरू अब विशिष्ट अतिथिज्यूहरूबाट यहाँ विषयवस्तुहरू सचिव डिजी महानिर्देशकहरूले राखिसके पछाडि हामीले फ्लोर ओपन गर्नेछौँ। सहभागी सम्पूर्ण आदरणीय व्यक्तित्वहरूबाट हामीले सुझावहरू लिनेछौँ। त्यसपछि हामीले विशिष्ट अतिथिज्यू र प्रमुख अतिथिज्यूको महत्त्वपूर्ण मन्तव्यतर्फ जानेछौँ र यो कार्यक्रमलाई बिट मार्नेछौँ। यही कुरा यहाँलाई संक्षिप्त जानकारी गराउँदै अब म महानगरपालिकाको समग्र अहिलेसम्मको उपलब्धि, अब हामीले गर्न खोजेका कार्यका बारेमा आफ्ना महानगरपालिकाका धारणाहरू यहाँहरूसँग राख्न अनुमति चाहन्छु। र मध्य नेपालको सुन्दर सहर, समृद्ध र सुसंस्कृत भरतपुर महानगर भन्ने अवधारणा सहितको दीर्घकालीन सोचका साथ अघि बढेको यस महानगरपालिकाले हालसम्म 9वटा नगरसभा सम्पन्न गरी सभाले पारित गरेका नीति तथा कार्यक्रम एवं बजेटको सीमाभित्र रहेर केही महत्वाकांक्षी तथा रूपान्तरणकारी योजनाहरू सम्पन्न गरिसकेको छ र कतिपय सम्पन्न गर्ने चरणमा रहेका छन्। महानगरको नेतृत्व तथा सङ्घ र प्रदेश सरकारको भएर आएपछि सम्पन्न गरेका र सम्पन्न हुन बाँकी महत्त्वपूर्ण परियोजना एवं महानगरपालिकाको विगत, वर्तमान र भविष्यमाथि संक्षिप्तमा प्रकाश पार्न अनुमति चाहन्छु। विगतको समीक्षा। निर्वाचित जनप्रतिनिधिहरूको आगमनपछि अघि भरतपुर महानगरपालिकामा यातायात पूर्वाधार निकै कमजोर अवस्थामा रहेका थिए। अधिकांश सडकहरू, बाटाहरू खस्सी खाल्टाखुल्टी रहेका थिए। स्वास्थ्य क्षेत्र सेवातर्फ 6वटा हेल्थ पोस्ट, 4वटा सहरी स्वास्थ्य केन्द्र र मात्र रहेका थिए। शिक्षातर्फ पनि सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या न्यून हुँदै गएको अवस्था थियो। साक्षरता दर 83.24% थियो। खानेपानी सेवा 14,800 घरधुरीमा पुगेको र विद्युत सेवाको पहुँच 96.3% मात्र रहेको तथा आन्तरिक आय 40 करोड 42 लाख मात्र रहेको थियो। यस्तो अवस्थामा भरतपुर अस्पतालमा महिला तथा ज्येष्ठ नागरिकलाई ओपिडी टिकट निशुल्क गर्ने पहिलो निर्णय गरेर सूत्रपात भएको महानगरको समृद्धिको यात्रामा देशकै रूपान्तरणकारी आयोजनाको रूपमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सुरुवातले अझ सहयोग गरेको छ। यस अवधिमा पूर्वाधार विकास, शिक्षा, कृषि, स्वास्थ्य, सुशासन, आन्तरिक आय लगायत हरेक क्षेत्रमा उल्लेखनीय प्रगति हासिल भएका छन्। विकास एवं समृद्धिको मूल आधार सडक पूर्वाधार रहेको यसैलाई पहिलो प्राथमिकतामा राखी कार्य अगाडि बढाई 4 वर्षको अवधिमा 610 किलोमिटर सडक कालोपत्रे तथा 450 किलोमिटर सडकमा ग्राभल गरिएको छ। सङ्घीय सरकारको सहयोग तथा महानगरपालिकाको पहलमा नेपालकै सबभन्दा लामो 88.6 किलोमिटर महानगरीय रिङ रोडको रु 8 अर्ब 20 करोडको लागत रहने गरी प्रारम्भिक वातावरणीय परीक्षण सहित विस्तृत परियोजना प्रतिवेदन तयार भई सघन सहरी विकासबाट 10 किलोमिटर, प्रदेश सरकारबाट 8.55 किलोमिटर, सडक विभागबाट 12 किलोमिटर र महानगरपालिकाबाट 10 किलोमिटर गरी जम्मा 40.55 किलोमिटर रिङ रोड निर्माणाधीन अवस्थामा रहेको छ र बाँकी 48.65 किलोमिटर निर्माणको लागि स्रोत सुविधाको आवश्यकता रहेको जानकारी गराउन चाहन्छु। साथै 52 किलोमिटर लिङ्क रोडको काम निर्माणाधीन अवस्थामा रहेको र महानगर क्षेत्रभित्र पूर्व पश्चिम र उत्तर दक्षिण भएर जाने थप लिङ्क रोड निर्माण अति आवश्यक रहेको जानकारी गराउन चाहन्छु। यस्तै पुलचोकदेखि गोमराङसम्म हरियाली सहितको 6 लेन सडकको फुटपाथ र सर्भिस ट्याक्स निर्माणका लागि रु 1 अर्ब 98 करोड 73 लाखको लागतमा तीव्र गतिमा काम भइरहेको छ। साथै बाइपास 4 लेन सडक विस्तार एवं सतह ढल निर्माणको कार्य पनि अगाडि बढिरहेको छ। यसै गरी हुलाकी सडकको 19 किलोमिटर विस्तार एवं स्तर उन्नति र भरतपुर मेघोली गोलाघाट सहायक राजमार्ग खण्डको सडक निर्माणाधीन अवस्थामा रहेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 3 मा सार्वजनिक निजी साझेदारी विधि PPP मोडलबाट निर्माण हुने भरतपुर मेट्रो प्लाजाको सम्झौता भई कार्य प्रारम्भ भएको छ। यसबाट निजी क्षेत्रलाई प्रोत्साहन गर्दै विकासमा निजी क्षेत्र सँगसँगै भन्ने कार्यको उदाहरणीय नमुना प्रस्तुत भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सभा सम्मेलनहरू गर्न र यसमार्फत पर्यटकीय आर्थिक गतिविधिमा बढोत्तरी ल्याउन सिटी हल बनाउने कार्य अनुरूप महानगरपालिकाको पहल एवं सहरी विकास मन्त्रालयबाट बजेटको सुविस्ता गरेर 1 अर्ब 85 करोडको लागतमा सिटी हल निर्माणको कार्य सुरुवात द्रुत गतिमा अगाडि बढेको छ। महानगरमा आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गरी विपदजन्य जोखिमहरूको तत्काल सम्बोधन र व्यवस्थापन गर्न सक्ने गरी महानगरपालिकाको वडा तहसम्म क्षमता विस्तार गर्ने लक्ष्य राखिएको छ। केन्द्रीय बसपार्कको स्तर उन्नति, शारदानगर खानेपानी आयोजना, झगडीमाई खानेपानी आयोजना, दिव्यनगर खानेपानी आयोजना, पार्वतीपुर खानेपानी आयोजना, मेघोली खानेपानी आयोजना, धनगढा खानेपानी आयोजना लगायत खानेपानी आयोजना परियोजनाले अगाडि बढेका छन्। हामी आएपछि नै यसका शिलान्यास र उद्घाटनहरू पनि अगाडि बढिराखेका छन्। यो सँगसँगै भरतपुर महानगरपालिका चौकी डाँडादेखि मेघोलीसम्मका आम महानगरवासी जनसमुदायलाई एउटा स्वच्छ, सफा, सर्वसुलभ खानेपानी उपलब्ध हुनेछ भन्ने अपेक्षा लिएका छौँ र यसले महानगरपालिकाको आर्थिक तथा सामाजिक रूपान्तरणमा योगदान पुग्नेछ भन्ने विश्वास लिएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 3 स्थित नगरवनको सानो मचुवामा करिब 1 अरब 35 करोडको लागत अनुमान रहेको अटोल्यान्ड निर्माणका लागि डिपिआर तयार भई निर्माणका लागि स्रोतको सुविस्ता भए पश्चात कार्य अगाडि बढाइनेछ। साथै महानगरपालिका वडा नम्बर 21 र वडा नम्बर 20 मा लघु औद्योगिक ग्राम निर्माणको कार्य अगाडि बढेको छ। साथै भरतपुर प्रदर्शनी केन्द्र सञ्चालनमा आएको छ भने कालिका नगरपालिका चितवन जिल्लाको कालिका नगरपालिकामा रहेको डिपिआर र EIA सम्पन्न भएको शक्तिखोर औद्योगिक क्षेत्रको निर्माणको कामलाई तुरन्त अगाडि बढाउनु पर्ने आवश्यक रहेको। नारायणी नदी किनारलाई सी बीच मोडेलमा विकास गरी स्वदेशी तथा विदेशी पर्यटक आकर्षण गरी आर्थिक क्रियाकलापमा वृद्धि गर्ने प्रयोजनका लागि गुरुयोजना अनुसार रु 29 करोड लागतमध्ये महानगरपालिकाले रु 97 लाखको लगानीमा 1 किलोमिटर वाकिङ ट्रेल निर्माण कार्य सम्पन्न गरेको छ। साथै अन्य कार्यका लागि पर्यटन विभागबाट रु 7 करोडको टेन्डर भई कार्य अगाडि बढेको छ। यसै गरी भरतपुर अस्पतालमा रु 5 करोड 75 लाखको लागतमा सुविधा सम्पन्न बिरामी कुरुवा घर निर्माण भई हस्तान्तरण हुनुको साथै भरतपुर स्वास्थ्य चौकीमा 15 शैय्या क्षमताको कोभिड अस्पताल स्थापना गरी सञ्चालन गरिएकोमा सोको क्षमता विस्तार गरी नगरस्तरीय अस्पतालको रूपमा स्तरोन्नति गरिने लक्ष्य राखिएको छ। भरतपुर महानगरपालिकामा हाल 40वटा स्वास्थ्य संस्था स्थापना गरी सेवा प्रवाह गरिएको छ, जसमध्ये 5वटा भवन निर्माण सम्पन्न भएका छन्, 8वटा भवन निर्माणाधीन अवस्थामा रहेका छन्। यसबाट स्वास्थ्य सेवामा जनताको सहज पहुँच स्थापित हुनेछ। लैङ्गिक हिंसा पीडित तथा प्रभावित महिलाहरूका लागि सुविधा सम्पन्न पुनर्स्थापना गृह स्थापनाका लागि सङ्घ तथा प्रदेश सरकारको सहयोग तथा महानगरपालिकाको साझेदारीमा अघि बढाउन महानगरपालिका प्रतिबद्ध रहेको बेहोरा जानकारी गराउन चाहन्छु। किसान लक्षित गरी प्रति लिटर दुधमा विगतमा प्रदान गरिएको रु 1 अनुदानलाई वृद्धि गरी प्रति लिटर रु 3 पुर्याएको छ भने महानगर दुध, मासु र मत्स्यमा आत्मनिर्भर भएको कुरा जानकारी गराउन चाहन्छु। पशु विकासको क्षेत्रमा विद्यमान कार्यक्रमहरूलाई निरन्तरता दिँदै एक वडा एक पशु सेवा प्राविधिकको व्यवस्था, अत्याधुनिक सुविधा र प्रविधियुक्त डबल पशु बसाला गोशालाको निर्माण, भेटनरी एम्बुलेन्सको व्यवस्था र शाखा एवं सेवा केन्द्रहरूलाई यन्त्र उपकरण सहितको भौतिक पूर्वाधारयुक्त बनाउन सङ्घ तथा प्रदेश सरकारसँग साझेदारी गर्न महानगरपालिका तत्पर रहेको जानकारी गराउन चाहन्छु। कृषि उपजको उत्पादन तथा उत्पादकत्व वृद्धिमा अहम भूमिका रहने सिँचाइ क्षेत्रको विकास र प्रवर्धनमा महानगरले विशेष महत्त्व दिएको छ। विगत 4 वर्षको अवधिमा 350वटा साना सिँचाइ र 21वटा मझौला सिँचाइ सम्पन्न गरी 455 बिघा क्षेत्रफलमा 12 महिना सिँचाइको सुनिश्चितता गरिएको छ। यो बाहेक सङ्घीय सरकार सिँचाइ तथा जलस्रोत मन्त्रालयबाट पनि हामीलाई सिँचाइको डिप बोरिङ, स्यालो ट्युबवेल लगायतका आयोजनाहरू, कैयौँ आयोजनाहरू पनि अगाडि बढेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। कृषिको आधुनिकीकरणका लागि कृषि यान्त्रिकीकरणको आवश्यकता महसुस गरी महानगरपालिकाले कृषि यान्त्रिकीकरणमा लगानी गरेको छ। गत वर्षमा कृषि सहकारीहरूलाई 6वटा ट्र्याक्टर, 4वटा बिउ प्रशोधन मेसिन, 1वटा धान रोप्ने मेसिन र एक कम्बाइन हार्भेस्टर वितरणबाट कृषिको आधुनिकीकरणमा टेवा पुग्नुका साथै यसले कृषि उत्पादनको लागत घटाउन सकारात्मक भूमिका खेलेको छ। फोहोर मैलाको दिगो व्यवस्थापनका लागि कोरियन सरकारको सहयोगमा डिपिआर बनेको छ र 1 अर्ब 25 करोड लागतमा यही पौष 15 गतेभित्र G2G सम्झौता गरी G2G सम्झौता मार्फत वैज्ञानिक फोहोर व्यवस्थापनको कार्य थालनी हुनेछ। महानगरपालिकाभित्र लक्ष्मीनारायण मन्दिर पहुँच मार्ग सहितको रानी पोखरी पार्क 25 करोड 5,98,000 रुपियाँमा ठेक्का सम्झौता भई काम अगाडि बढी सम्पूर्ण हुने चरणमा रहेको छ। साथै खुल्ला जिमखाना, हरियाली प्रवर्धन लगायतका वातावरण संरक्षण र सहरी सौन्दर्यकरणको काम सघन रूपमा अगाडि बढिरहेको छ। महानगरपालिकाभित्र निर्माण हुने भवनहरूको नक्सा पास तथा राजस्व प्रणालीलाई अनलाइन पद्धतिमा रूपान्तरण गरी डिजिटल शासनको मार्गमा महानगरपालिका अघि बढेको जानकारी गराउन चाहन्छु। स्मार्ट सडक बत्ती योजना तथा 19 किलोमिटर भूमिगत विद्युत लाइन विस्तारको कार्य नेपाल विद्युत प्राधिकरण तथा महानगरपालिकाको साझेदारीमा अघि बढेको छ भने 90 किलोमिटर 80 किलोमिटर सडकमा स्मार्ट स्ट्रिट लाइट जडानको कार्य सुरु भएको छ। यहाँ चाहिँ 30 किलोमिटर भनेको छ, 80 किलोमिटर हो। यहाँ चाहिँ अलिकति अब यो स्ट्रिट लाइट जडानको काम सुरु भएको छ। यस गरिमामय कार्यक्रममा जानकारी गराउन चाहन्छु। 4 वर्ष अवधिमा 11वटा वडा कार्यालय भवन सम्पन्न भएका, निर्माण सम्पन्न भएका छन्। 6वटा वडा कार्यालयको तलखा गरेको छ भने बाँकी सबै वडा कार्यालयको मर्मत र स्तरोन्नति गरी सेवा प्रवाहलाई प्रभावकारी तथा प्रविधियुक्त बनाई विद्युतीय शासनको मार्गमा अघि बढेको छ। महानगरको सेवालाई डिजिटल प्रविधिमा आधारित बनाउनका लागि अफिस अटोमेसनको कार्य शुभारम्भ भएको छ। महानगरपालिकाको अम्ब्रेला स्ट्रिट भ्यू पोइन्ट निर्माण मार्फत आन्तरिक आम्दानीमा टेवा पुगेको छ। साथै गोलाघाट र चौकी डाँडामा भ्यू टावर निर्माणको काम सुरु भएको छ। देवघाटमा रु 9 करोड 90 लाख रुपियाँको लागतमा अत्याधुनिक विद्युतीय शवदाह गृह निर्माणाधीन अवस्थामा रहेको छ। महानगरपालिकाले यातायात सेवालाई प्राथमिकतामा राखी प्रदेश सरकारको सहयोगमा यातायात कार्यालय स्थापना गरी सबै प्रकारका सवारी साधनको दर्ता तथा सवारी चालक लाइसेन्स परीक्षाका लागि प्रक्रिया अगाडि बढेको छ। साथै विद्युतीय चार्जिङ स्टेसनको निर्माणको कार्य पनि अगाडि बढेको जानकारी गराउन चाहन्छु। यसबाट महानगरपालिकाको आम्दानीमा दोब्बर वृद्धि हुने अपेक्षा गरिएको छ। 2 वर्ष अघि 2076 कार्तिक 9 गते मानव सेवा आश्रमसँगको सहकार्यमा सामाजिक सङ्घ संस्थाहरूसँगको समन्वयमा भरतपुर महानगरलाई पहिलो सहयोगपछि सडक मानवमुक्त महानगर घोषणा गरी कार्यान्वयन भएको दृष्टान्त सबैलाई सर्वविदितै छ, जुन कुराले हामी सबैलाई गर्वको अनुभूति भएको कुरा स्मरण गराउन चाहन्छु। विगत 4 वर्षको अवधिमा भरतपुर महानगरपालिकाले अतिक्रमित 66 बिघा सार्वजनिक जमिन खोजी गरी संरक्षण गरेको छ। भरतपुर महानगरपालिकाको स्मार्ट सिटी गुरु योजनाको अन्तिम प्रतिवेदन प्राप्त भएको छ। सोको स्रोत सुनिश्चितता पश्चात निर्माण कार्य अघि बढ्ने जानकारी गराउन चाहन्छु। साथै महानगरीय यातायात गुरु योजना कार्यको तयारीको कार्य अन्तिम अवस्थामा रहेको छ। शिक्षा क्षेत्रमा विगत 4 वर्षको अवधिमा भरतपुर महानगरपालिकाले अनुकरणीय अभ्यास थालनी गरेको छ।
यस अवधिमा 6000 विद्यार्थीहरू सामुदायिक विद्यालयमा बढेका छन् भने आधारभूत तौरमा विद्यार्थीहरूको सिकाइ उपलब्धि 2075मा 56.47%बाट वृद्धि भई शैक्षिक सत्र 2077मा 5.53%ले वृद्धि भई 62% पुगेको छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा उल्लेखनीय प्रगति भएको छ। कुल साक्षरता दर 98.5% रहेको छ। नमुना विद्यालयहरू स्थापना भएका छन्। शिक्षासँग सिकाइ जोडिएको छ। हाम्रो गौरव हाम्रो भरतपुर विषयसँग सम्बद्ध स्थानीय पाठ्यक्रम लागू गरिएको छ। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि प्रत्येक वडामा एक नमुना विद्यालयको विकासका कार्य कार्यान्वयनमा ल्याइएको छ। संस्थागत विद्यालयहरूको साझेदारीमा 239 जना विद्यार्थीहरूलाई मेरिट बेसमा पूर्ण छात्रवृत्ति प्रदान गरी नेपालकै उदाहरणीय कार्य थालनी गरिएको छ। भरतपुर बाल मन्दिरमा अटिजम विशेष विद्यालय स्थापना गरी सबै प्रकारका बालबालिकाहरूलाई शिक्षामा पहुँचको सुनिश्चितता गरिएको छ। शिक्षामा नव परिवर्तन भित्राउन स्टेम एजुकेसन कार्यक्रमको थालनी गरिएको छ। समग्र शिक्षाको विकासका लागि महानगरपालिकाको आन्तरिक आयको 12.5% बजेट विनियोजन गरिएको छ। साहित्य कला संस्कृतिको उत्थानका लागि महानगर साहित्य दर्पण 2078 प्रकाशनमा ल्याइएको छ र भरतपुर प्रज्ञा प्रतिष्ठान गठनको तयारीमा रहेको छ। स्थानीय तहको निर्वाचन भई पदाधिकारी आउनु पूर्व भरतपुर महानगरपालिकाले आन्तरिक आम्दानी भरतपुर महानगरपालिकाको आन्तरिक आम्दानी रु 40 करोड 42 लाख मात्र रहेकोमा गत आर्थिक वर्ष 77-78मा 1 अर्ब 5 करोड आम्दानी प्राप्त भई चालु आर्थिक वर्षका लागि रु 1 अर्ब 20 करोड लक्ष्य राखिएको छ। कोही नछुटुन् कोही नदोहोरिउन् भनी सबै वडा कार्यालयलाई कम्प्युटरकृत गर्न प्रणालीद्वारा घटना दर्ता तथा सामाजिक सुरक्षा भत्ता वितरणमा नागरिकको पहुँच विस्तार गरिएको छ। साथै महानगरपालिकाको विकासमा 67वटा गैर सरकारी सङ्घ संस्थाले रु 48 करोड लागतको साझेदारी गरेको अवस्था छ। महानगरपालिकाले कार्य सम्पादनका क्रममा भोगेका समस्याहरू, अब यी खालका कार्यहरू गर्दाखेरि हामीले आफूले अनुभूति गरेका चाहिँ समस्याहरूका बारेमा पनि म यहाँ चाहिँ प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू सबैलाई म जानकारी गराउन चाहन्छु। भरतपुर महानगरपालिकाको तर्फबाट महानगरपालिकाद्वारा प्रस्तावित ठुला आयोजनाहरूका लागि स्रोतको अभाव रहेको, सङ्घीय सरकार तथा प्रदेश सरकारले निर्माण गर्नुपर्ने कानुनहरू समयमा निर्माण हुन नसक्दा स्थानीय तहको कार्य सम्पादनमा प्रतिकूल प्रभाव परेको, साझा अधिकारसँग सम्बन्धित विषयहरूमा अन्तर्निकाय समन्वय प्रभावकारी हुन नसकेको, स्थानीय तहहरूका बीचमा सीमा विवादको समाधान नहुँदा प्राकृतिक स्रोतको उपयोगमा प्रतिकूल असर परेको, संविधानमा भएका एकल तथा साझा अधिकार कार्यान्वयन गर्न स्पष्ट व्याख्या तथा बुझाइ हुन नसकेको, प्रदेश र सङ्घीय स्रोतका आयोजनाहरूमा ढिलासुस्ती रहेको, स्थानीय सरकार सञ्चालन ऐन 2074 को व्याख्याका लागि नियमावली निर्माण हुन नसकेको, महानगरपालिकाले सङ्घ तथा प्रदेश सरकारसँग राखेका अपेक्षाहरू। अब अन्तिममा अब हामीले महानगरपालिकाको समग्र अहिलेको अवस्थाको बारेमा यहाँ चित्रण गऱ्यौँ। अब यसपछि महानगरपालिकाको अबको हाम्रो अपेक्षा के भन्ने कुराहरूका सन्दर्भमा पनि म यहाँ बुँदागत हिसाबले प्रस्तुत गर्न चाहन्छु। जस्तो कि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि आवश्यक स्रोतको सुनिश्चितता। गौतम बुद्ध क्रिकेट रङ्गशाला यो पनि हामीले एउटा साझेदारी मोडलबाट विकासको एउटा नयाँ मोडलको रूपमा यसलाई अगाडि बढाउन खोजिएको थियो। यो जो सोचिएको थियो, जुन हिसाबले हामीले सम्झौता गरेका थियौँ, सम्झौता भए मुताबिक महानगरपालिकाले जग्गा उपलब्ध गराउने, कामका लागि सहजीकरण गर्ने भन्ने थियो, स्रोत जुटाउने, निर्माण सम्पन्न गर्ने फाउन्डेसनको दायित्व थियो। अहिलेको समग्र वस्तुगत परिस्थिति, कोभिड महामारी, यी सबै चिजले गर्दाखेरि भने जति स्रोत जुट्न सकेन, नसकेको कारणले गर्दाखेरि त्यो निर्माण कार्य अल्पत्र परेको अवस्था छ। म के भन्न चाहन्छु भने हामीले सम्झौता दुर्मुसुन्तरी फाउन्डेसनसँग महानगरपालिकाले सम्झौता गर्दाखेरि हामीले त्यति बेला सम्झौताका बुँदा हामीले त्यहाँनिर उल्लेख गरिएको थियो कि निर्माण कार्य सम्पन्न गरेपछि महानगरपालिकालाई हस्तान्तरण गर्ने भन्ने थियो मुख्य। अब यदि निर्माण कार्य सम्पन्न हुन सकेन, स्रोत जुटेन अथवा परिस्थिति त्यस्तो बनेन भने, सम्पन्न हुन सकेन भने महानगरपालिकालाई हस्तान्तरण गर्ने र उहाँले सक्दासम्म गर्ने, नसक्दाको बखतमा महानगरपालिकालाई हस्तान्तरण गर्ने भन्ने हाम्रो सम्झौताको मर्म पनि हो। त्यसकारण म फेरि पनि के भन्न चाहन्छु भने यदि फाउन्डेसनले गर्न सक्ने हो भने अब हामी सक्छौँ भनेर एउटा आम जनतामा पनि एक खालको खुल्दुलीहरू, जिज्ञासाहरू अब पर्याप्त यहाँ छ। त्यसले गर्दाखेरि कि त सक्छु जिम्मेवारी लिएर अगाडि बढ्ने खालको आउनु पर्यो। अल्पत्र भएर अहिले 4 महिनादेखि निर्माण रोकिएको छ। त्यो चाहिँ अब निर्माण त्यो इन्फ्रास्ट्रक्चरको सबै त्यो रडहरू यतिकै अब यो चाहिँ घामले बर्खाले अब त्यो पनि त्यसको पनि एउटा चाहिँ गुणस्तरमा पनि केही अब समस्याहरू होला भन्ने पनि हामीलाई लागेको छ। यसर्थ म के भन्न चाहन्छु भने सम्पूर्ण यहाँ प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई सबैलाई म आग्रह गर्न चाहन्छु, अब यसले यो जिम्मेवारीलाई सरकारले, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तहगत तीन तहकै सरकारले अपनत्व लिएर जिम्मेवारी लिएर यसलाई अगाडि बढाउन उचित हुन्छ भन्ने मैले ठानेको छु। त्यसको लागि बजेटको स्रोतको सुनिश्चितता बहुपक्षीय सहमतिसहित यसलाई अगाडि बढाउनुपर्छ भन्ने मैले महानगरपालिकाको तर्फबाट यहाँ धारणा राख्न चाहन्छु। अर्को नारायणी तटबन्ध निर्माणमा सहयोग। नारायणी तटबन्धनका लागि त्यसको डिपिआरहरू हामीले गएको वर्ष हामीले डिपिआर त्यसको एउटा चाहिँ विस्तृत परियोजना प्रतिवेदन तयार गरेका छौँ। खास गरेर ऊर्जा तथा जलस्रोत मन्त्रालय र विभागको तर्फबाट, यहाँको डिभिजन कार्यालयको तर्फबाट पनि यसको चाहिँ निर्माण यो गुरुयोजना बनाउने कार्य सम्पन्न भइसकेको छ। अब विगतमा पनि हामीले प्रस्ताव अगाडि बढाएका थियौँ, स्रोत हामीलाई प्राप्त भएन, जसले गर्दाखेरि त्यो काम अहिले अल्पत्र अवस्थामा छ र वर्षेनी हामीलाई दुःख दिइरहेको छ। जमिन कटान भएको छ, जनधनको क्षति भइरहेको छ, जनतालाई धेरै ठुलो पीडा छ। त्यसले गर्दाखेरि नारायणी दर्पणको चाहिँ आयोजनालाई अब छिटोभन्दा छिटो, किनकि यहाँबाट हामीले यहाँ स्थानीय स्तरबाट चाहिँ अगाडि बढाएर ऊर्जा मन्त्रालय हुँदै हामीले योजना आयोग हुँदै हामीले चाहिँ अर्थ मन्त्रालयमा त्यो प्रस्ताव गएको छ सहमतिका लागि। अर्थमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, ऊर्जा मन्त्रीज्यूलाई पनि म आग्रह गर्न चाहन्छु, त्यसलाई तत्काल त्यो चिजलाई सम्झना गरेर यही वर्ष ठेक्का गर्ने गरी बहुवर्षीय ठेक्काका साथ त्यो योजनालाई अगाडि बढाउनका लागि। त्यसै गरी भरतपुर विमानस्थल विस्तारका लागि पनि गएकै वर्षदेखि लगभग 2 वर्ष अगाडिदेखि यो प्रक्रिया अगाडि बढेको छ। खास गरेर महानगरपालिका नेपाली सेनाको अब यो कालीबहादुर गण अथवा नेपाली रक्षा मन्त्रालय, पर्यटन मन्त्रालय, महानगरपालिका, हामी तीन पक्षले हामीले विभिन्न पटक बैठकहरू छलफलहरू गरेर एक खालको आम सहमति जुटाएर सेनाको ब्यारेक अर्को ठाउँमा स्थानान्तरण गर्ने, त्यो जग्गाको व्यवस्थापन महानगरले गर्ने गरी र त्यहाँ हुने अरू सहजीकरणमा महानगरले भूमिका खेल्ने गरी यो प्रस्ताव अगाडि बढेको छ। त्यो पनि पर्यटन मन्त्रालयमा प्रस्ताव 1-1.5 वर्षदेखि मन्त्रालयमा त्यो होल्ड भएर बसेको छ। आदरणीय माननीय पर्यटन मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, मन्त्रालयको तर्फबाट त्यो प्रस्तावलाई अगाडि बढाइयोस् र यो सङ्घीय सरकारको नीतिमा पनि परेको, गत वर्ष पनि नीतिमा पनि परेको, तर स्रोतको सुनिश्चितता नभएर सेनाको ब्यारेक सार्न पर्नेछ, यता विस्तार गर्नुपर्नेछ। ठुलो आर्थिक दायित्व भएको कारणले गर्दाखेरि यसलाई पनि अलिकति सबैले गम्भीर ढङ्गले छलफल गरेर सङ्घीय सरकारमा सबै मन्त्रीज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, यो भरतपुर विमानस्थल छिटोभन्दा छिटो यसको विस्तार जरुरी छ, किनकि धेरै नै चुनौती छ, यहाँ चाहिँ साँघुरो छ, त्यसको चाहिँ जति चाहिनुपर्ने एउटा मापदण्ड छ, त्यो मापदण्ड अनुसार नभएको कारणले गर्दाखेरि धेरै नै रिस्की छ त्यो ल्यान्डिङमा, अब टेकअपमा पनि त्यस्तै छ। त्यो कारणले गर्दाखेरि यो चिज उहाँहरूले अझ बुझ्नुभएको छ। यो कुरा म ध्यान आकर्षण गर्न चाहन्छु। एयरपोर्ट विस्तारको कामलाई कति पनि ढिला नगरिकन सबै प्रक्रिया सबै सहमत छौँ हामी, सेना सहमत छ, रक्षा मन्त्रालय सहमत छ, पर्यटन मन्त्रालय सहमत छ, हामी यहाँ स्थानीय सरकार हामी सहमत छौँ र सबै आफ्नो आफ्नो जिम्मेवारी हामीले लिएका छौँ र समिति पनि गठन भएको छ। पर्यटन मन्त्रालयको तर्फबाट सहसचिवको नेतृत्वमा समिति गठन भएको छ। त्यसले गर्दाखेरि यो चिजलाई पनि अब छिटोभन्दा छिटो प्रक्रिया अगाडि बढाउनको लागि म विनम्रतापूर्वक महानगरपालिकाको तर्फबाट आग्रह गर्न चाहन्छु। अर्को महानगर प्रशासनिक भवन निर्माणका लागि आवश्यक स्रोतको व्यवस्थापन जरुरी छ, किनभने आजभन्दा लगभग 35-40 वर्ष अगाडि बनेको नगर पञ्चायत हुँदाखेरिको भवनबाट अहिले हामीले महानगरपालिकाको एउटा सेवा दिइराखेका छौँ। हाम्रा कार्यालयहरू, विभिन्न कार्यालयहरू विभिन्न यतातत्र छरिएर रहेको अवस्था छन्। सेवाग्राहीहरूलाई पनि अलिकति झन्झट भइराखेको छ सेवा लिनका लागि। यो विषयलाई पनि आजभन्दा 40 वर्ष अगाडि बनेको भवन एउटा पिलर सिस्टमको पनि छैन, अहिलेको मापदण्ड अनुसारको पनि छैन। त्यसले गर्दाखेरि अब एउटा वाल सिस्टमको भवन, एउटा पुरानो एउटा जीर्ण भवन र अहिलेको आवश्यकता अनुसारको सेवा हामी सुचारू गर्न पनि धेरै कठिन भएको कारणले त्यसको गुरुयोजना तयार भएको छ। त्यो गुरुयोजना अनुसारको बजेटको सुनिश्चितताका लागि बरु हामी स्थानीय सरकारको तर्फबाट पनि हामीले साझेदारी लिने गर्ने गरी त्यो चिजलाई महानगरपालिकाले पनि सङ्घीय सरकार र स्थानीय सरकारको साझेदारीबाट अगाडि बढाउनको लागि म प्रस्ताव गर्न चाहन्छु। अब नारायणी नदीमा सिग्नेचर ब्रिजको कुरा धेरै अगाडि हामी आउनुभन्दा अगाडिदेखि यो विषय एकदमै चर्चा परिचर्चा भएको, किनकि मैले पनि महानगरपालिका तर्फबाट अरू अरू योजनाका लागि बढी नै दौडधुप गरियो लाग्यो। यो सिग्नेचर ब्रिज भइरहेको छ, पहिलेदेखि प्रक्रियामा छ, अगाडि बढ्ला त नि भनेर चाहिँ त्यति धेरै वास्ता नगरेको महानगरपालिका तर्फबाट, तर केही पनि प्रगति भएको छैन। यो जरुरी छ, यो महानगरपालिकाको लागि मात्रै भन्दा पनि यो चाहिँ भनौँ पूर्व पश्चिम हाइवे भएको नाताले पनि र यो सङ्घीय सरकारको पनि ठुलो एउटा परियोजना, राष्ट्रिय गौरवको परियोजना भएको कारणले र आज 50 वर्षभन्दा माथि पार गरिसकेको, त्यसको चाहिँ अवधि पनि सकिसकेको, यति धेरै चाप छ यातायातको, त्यो कारणले पनि त्यो सिग्नेचर ब्रिजलाई अब कसरी हुन्छ त्यसलाई छिटो प्रक्रिया अगाडि बढाएर यहाँ, किनकि यहाँ स्थानीय बजार क्षेत्रका सम्पूर्ण स्थानीय सामाजिक व्यक्तित्वहरू सबैको पनि यो एकदमै गम्भीर ध्यान आकर्षण छ। यो कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु र महानगरपालिकाको तर्फबाट प्रस्ताव गर्न चाहन्छु। वडा नम्बर 3 मा नगर वनको भोगाधिकार र सञ्चालन, हामीले त्यहाँ अटोल्यान्ड भनेका छौँ। अटोल्यान्ड निर्माणका लागि हामीले त्यसको विस्तृत परियोजना प्रतिवेदन EIA लगायत सबै गरेका छौँ। अब त्यो वन क्षेत्र अलिअलि रुख उम्रिने बित्तिकै वनको कार्यक्षेत्र भनेर अलिकति हस्तक्षेप, किनकि नगर वन भन्ने बित्तिकै हिजो नगरपालिकाले, भरतपुर नगरपालिकाले त्यहाँ चाहिँ वृक्षारोपण गरेर बनाएको वन भन्ने हाम्रो दाबी छ। हिजो स्थानीय सरकारको वन हुनुपर्छ भन्ने हाम्रो दाबी छ। यी चिज छन् र पनि त्यहाँनिर हामीले अटोल्यान्ड बनाउने भनेर, किनकि अटोका पाट पूर्जाहरू यत्रतत्र छन्, बजार कुरूप छ, त्यसलाई व्यवस्थित गर्नका लागि एउटा स्मार्ट सिटीको कन्सेप्ट अनुसार भरतपुरलाई एउटा अगाडि बढाउने उद्देश्य र सोचका साथ अब त्यो अटोका सबै खालका अब पाट पूर्जादेखि लिएर सबै गतिविधिहरू एक ठाउँमा लगेर अटो भिलेजको रूपमा त्यसलाई विकास गर्ने भनेर त्यसको डिपिआर भएर हामी अहिले बजेटको सुनिश्चितता, यसलाई पनि हामीले एउटा चाहिँ डिजिटल एसोसिएसनसँग सहकार्य गरेर अगाडि बढ्न खोजिएको छ। यो कुराका लागि पनि म यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। अब सकियो। एकीकृत भरतपुर महानगरपालिका वडा अन्तिममा ल्यान्ड निर्माणको कुरा, शक्तिखोला औद्योगिक क्षेत्रको डिपिआर तयार भइसकेकोले यसको शीघ्र कार्यान्वयन, माडीरानी जङ्गल क्षेत्रभित्र रहेको सडक निर्माण अति ढिला भइरहेको छ, त्यो पनि अब वन अथवा राष्ट्रिय निकुञ्जले सहमति दिएर बजेटको सुनिश्चित गरेर त्यो निर्माण कार्यलाई अगाडि बढाउन जरुरी छ। यी लगायत विषयवस्तुहरू अब प्रमुख अब अहिले हामीले तत्काल गर्नुपर्ने विषयहरू रहेका छन्। म सम्बन्धित मन्त्रीज्यूहरूलाई आफ्ना विषयवस्तुहरूमा सकेसम्म अब उहाँले भरतपुर महानगरपालिकालाई एउटा समृद्ध बनाउने जुन उद्देश्य हाम्रो छ र हाम्रो उठुटी छ, यसमा उहाँले महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने पनि मैले विश्वास राख्दै अन्त्यमा उल्लेखित पूर्वाधार विकासका दृष्टान्त तथा शिक्षा, स्वास्थ्य, सुशासन र कोरोना महामारी लगायतका विपद व्यवस्थापन, मानवता प्रवर्धन एवं सामाजिक विकासका क्षेत्रमा भइगएका कार्य र हासिल भएका उपलब्धिले हामी जनप्रतिनिधिहरूको सकिँदै जान थालेको कार्यकाल सफल रहेको महसुस गर्दै यस अवसरमा महानगरको विकासमा साथ र सहयोग गर्नुहुने सम्पूर्ण विकास साझेदार एवं नगरवासीप्रति हार्दिक आभार व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
र यस क्रमलाई यस बिचमा म आसन ग्रहणको क्रममा जोड्न चाहन्छु। हामी बिच कार्यक्रम सञ्चालन हुँदै गर्दा माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री प्रेमबहादुर आलेज्यू आइपुग्नु भएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका माननीय राज्य मन्त्री श्री उमेश श्रेष्ठज्यू पनि पाल्नु भएको छ। उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यही बिचमा नेकपा माओवादी केन्द्रका चितवनका अध्यक्ष श्री यमबहादुर परियार इन्द्रजितज्यू पनि पाल्नु भएको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु भने माडी नगरपालिकाका नगर प्रमुखज्यू ठाकुर ढकालज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। अब त्यसपछि खुला बहस सुरु हुनु अघि सम्बन्धित प्रशासनिक नेतृत्वबाट यो विकास निर्माणसँग सम्बन्धित समग्र सुशासन विकास निर्माणसँग सम्बन्धित प्रशासनिक नेतृत्वहरू, उच्च नेतृत्वहरू यहाँ हुनुहुन्छ, उहाँहरूबाट छोटो प्रस्तुतिकरण हुनेछ र त्यो प्रस्तुतिकरण पश्चात हामी खुला बहसमा जानेछौँ। र छोटो प्रस्तुतिको लागि विषयमा केन्द्रित रहेर, यहाँ उठान भएका विषयमा केन्द्रित रहेर छोटो प्रस्तुतिकरणका लागि म जलस्रोत तथा सिँचाइ विभागका महानिर्देशक श्री सुशील चन्द्र आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नारायणी नदी नेपालकै ठुलो नदीमध्येको हो र यसको जलाधार 34,960 वर्ग किलोमिटर छ, जुन नेपालमा मात्र नभएर 10% जलाधार क्षेत्र तिब्बत क्षेत्रमा पर्दछ। र यसको गुरुयोजना तयार गरिएको थियो गत वर्ष। गुरुयोजना अनुसार यसलाई पूर्ण रूपमा संरक्षण र नियन्त्रण गर्न करिब 23 अरब लाग्ने देखिएको छ। यो सप्तगण्डकी 7वटा नदीहरू मिलेर बनेको नदी, त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङ्दी, माडी, सेती र कालीगण्डकीका देशका ठुला नदीहरू मिलेर नारायणी नदी बनेको छ। र नारायणी यो नारायणगढको देखि तलतिर चितवनतर्फबाट खासै खोलाहरू नमिसे पनि नवलपरासी तर्फबाट खरे खोलाहरू भने प्रशस्त नारायणी नदीमा मिसिन्छ, जसले पनि समस्या सिर्जना गरिरहेको छ। नारायणी नदीको अधिकांश यो तटवर्ती क्षेत्रहरू जङ्गल कभरले ढाकेको छ, तर यो नारायणगढदेखि मेघौलीसम्मको चितवनको खण्ड र यो नवलपरासीको प्रसौनी क्षेत्र भने बस्ती र खेतीयोग्य जमिन छ, जुन नदी कटान डुबानको चपेट समस्याग्रस्त क्षेत्रको रूपमा रहेको छ। नारायणी नदीमा अहिलेसम्मको रेकर्डेड डिस्चार्ज अनुसार 1999 2055 सालमा सबभन्दा ठुलो बाढी आएको थियो, 12,000 घनमिटर प्रति सेकेन्ड पानी त्यो 2055 सालको बाढी देखिएको थियो। र यो नदी तटबन्धहरू डिजाइन गर्दाखेरि एउटा भरपर्दो र दिगो किसिमले गर्नको लागि हामीले 100 वर्षमा नदीमा बहाव कति आउँछ भनेर मोटामोटी एउटा हाइड्रोलोजिक एनालाइसिस गरेका थियौँ र 55 सालमा 12,000 आएको थियो भने हाम्रो डिजाइन डाटा हामीले हाम्रो एनालाइसिसबाट 100 वर्षमा आउने बाढी चाहिँ 15,000 घनमिटर प्रति सेकेन्ड देखिएको छ र त्यही 15,000 घनमिटर प्रति सेकेन्डको आधारमा हामीले यो नदीलाई दिगो रूपले समाधान गर्नको लागि तटबन्धका कामहरू डिजाइन गरेर प्रस्ताव गरेका छौँ। र यो नदी नारायणी नदीको बहाव वार्षिक सरदर बहाव कुनै वर्ष ठुलो बाढी, कुनै वर्ष ठिक्कको बाढी आए पनि वार्षिक रूपमा पानीको बहाव भने उस्तै देखिन्छ। यो दोस्रो कर्भको यो तलतिर अलिकति घट्दै गएको देखिन्छ। यसको मतलब वार्षिक रूपमा भने नदीमा पानीको परिणाम अलिकति थोरै मात्रामा घट्दै गएको देखिन्छ। र यो नदी तटबन्ध नहुँदाखेरि 100 वर्षको जुन अघि मैले 15,000 घनमिटर प्रति सेकेन्ड भने त्यो बाढी आउँदाखेरि हाम्रा बस कहाँ कहाँ कुन एरियासम्म डुबान पर्छ भन्ने कुरा यो म्यापमा देखाइएको छ। र यो तटबन्ध नगर्दाखेरि 100 वर्षको 15,000 घनमिटर प्रति सेकेन्ड पानी आयो भने मेघौली एयरपोर्टदेखि लिएर हाम्रा धेरै बस्ती र खेतीयोग्य जमिनहरू र आर्थिक क्रियाकलाप रहेका क्षेत्रहरू डुबानमा पर्ने देखिन्छ। त्यसैले अब यो तटबन्ध गर्नु आवश्यक छ। तटवर्ती बस्तीहरू जोगाउन, खेतीयोग्य जमिनहरू जोगाउन, हाम्रा आर्थिक क्रियाकलापहरूलाई सुरक्षित बनाउन र अझ बढोवार गर्नको लागि नदी तटलाई सुरक्षित बनाउन, सौन्दर्यकरण गर्न आवश्यक छ। र हामीले यो नदी नियन्त्रणका काम त धेरै वर्षदेखि गर्दै आयौँ। 2040को दशकमा जापान सरकारले यो तारजाली अनुदानको रूपमा नेपाल सरकारलाई उपलब्ध भएपछि तारजालीको उपयोग व्यापक रूपमा बढ्दै गएको थियो। स्थानीय रूप अलिकति सस्तो, श्रम प्रदान र चाँडै निर्माण गर्न सकिने र स्थानीय रूपमा उपलब्ध यो हाम्रा ढुङ्गाहरू प्रयोग गरेर गर्न सकिने हुनाले यो प्रविधिले व्यापकता पाएको थियो। तर यसलाई अलिकति पुनर्विचार गरेर अलिकति दिगो रूपमा गर्नको लागि हामीले यो केही मात्रामा हामीले गर्ने कामको केही मात्रामा अन्य प्रविधिको पनि उपयोग हुने गरेर अहिले हामीले डिजाइन ड्रइङ तयार गरेका थियौँ। अब यो गर्नुपर्ने क्षेत्रहरू यो नारायणीको पुलदेखि नवलपरासी र चितवनको तल सुस्ता क्षेत्रसम्मको हामीले विस्तृत सर्वे गऱ्यौँ। सर्वे गर्दाखेरि यो चितवनतर्फको गान्धीपुरदेखि मेघौलीसम्मको 17 किलोमिटर भूभागलाई भने निरन्तर रूपमा एउटा कन्टिन्यू तटबन्ध बनाउनु पर्ने आवश्यकता देखिएको छ। ती ठाउँहरूमा भएका केही कामहरूलाई अलिकति सुदृढीकरण गर्ने, हाइट कम भएको भए अलिकति बढाउने र नयाँ ठाउँमा त्यो ग्यापहरूलाई तटबन्धले टालेर 17 किलोमिटरलाई चाहिँ पुरै यो नदी तटबन्ध गर्ने योजना हामीले बनाएका थियौँ। र कुन कुन यो रातो लाइनले चाहिँ भइरहेको देखाउँछ भने निलो लाइनले हामीले प्रस्ताव गरेका क्षेत्रहरू देखाउँछ र यो कुन कुन ठाउँमा गर्ने भन्ने कुरा यहाँ मैले विस्तृत रूपमा यो नक्सामा देखाएको छु। अब यहाँ समय अभावको कारणले गर्दाखेरि म समरीमा मात्र प्रस्तुत हुन्छु। र हामीले कस्तो कस्तो हामीले यहाँ 5-6 प्रकारका यो प्रविधिहरू हामी अपनाउन गइरहेका छौँ। यो गत वर्षहरूदेखि कर्णाली र नारायणी नदीमा ठुल्ठुलो नदीको बहारले बगाउन नसक्ने हाम्रा ठुल्ठुला बोल्डरहरू ल्याएर डम्प गर्दाखेरि पनि त्यो प्रभावकारी हुन सक्ने देखिएको छ। स्थानीय स्रोतको पनि उपयोग हुने, श्रम प्रदान पनि हुने र अलिकति छिटो पनि गर्न सक्ने हुनाले एउटा प्रविधि चाहिँ हामीले लन्चिङमा पनि ढुङ्गा, यो ठुल्ठुलो ढुङ्गा राख्ने र यो माटोको डाइक बनाएर यो स्लोपमा पनि ठुल्ठुलो ढुङ्गा राख्ने एउटा प्रविधि हामीले त्यो किसिमको प्रस्ताव गरेका छौँ। अर्को अलिकति नदीले बढी हिट गरेको ठाउँमा लन्चिङमा यो कङ्क्रिट ब्लकहरू राख्ने, कङ्क्रिट ब्लकलाई यो रडको माध्यमबाट एक आपसमा जोडिनेछ, टाइअप गरिनेछ ताकि त्यो लन्च हुँदाखेरि पनि तलतिर गएर स्लोपमा नै बस्न सकोस् र स्लोपमा पनि कङ्क्रिट ब्लक नै राखेर दोस्रो प्रविधि हामीले त्यो ठाउँ अनुसारको प्रस्ताव गरेका छौँ। तेस्रो प्रविधि, जहाँ नदी एकदमै गहिरो छ त्यो ब्लकहरू राख्न अलिकति प्र्याक्टिकल नै सम्भव छैन, त्यस्तो ठाउँमा ठुल्ठुलो ढुङ्गाहरू बोल्डरहरू राख्ने र यो कट अफ वाल, यो टोमा एउटा सिमेन्टको वाल बनाउने र माथि कङ्क्रिट ब्लकले पिचिङ गर्ने तेस्रो यो हामीले गरेका छौँ। र चौथो अलिकति स्टेप भएको ठाउँमा र कटान यो ठुल्ठुलो ढुङ्गा रोलिङ भएर नआउने ठाउँमा यो ग्याबेनकै लन्चिङ राखेर ग्याबेन नै रिभेटमेन्ट गर्ने अर्को प्रविधि हामीले त्यसरी गरेका छौँ। अर्को एकदमै नदीको डिल ठाडो भएको ठाउँमा जुन पर्याप्त मात्रामा अग्लो छ त्यस्तो ठाउँमा यो पहिरो मात्र रोक्नको लागि ग्याबेनको पर्खाल लगाउने र कङ्क्रिट ब्लकले को लन्चिङ राख्ने अर्को किसिमको त्यो किसिमले गरेका छौँ।
यसरी अहिले भइरहेका कामलाई पनि केही हामीले एनालाइसिस गरेर, इभ्यालुएसन गरेर उपयुक्त ठाउँमा हामीले थोरै परिणाममा मात्र त्यसलाई गरेका छौँ भने अलिकति दिगो हुने किसिमले, इनोभेटिभ किसिमले 15-20% लागतै बढी भए पनि हामीले त्यो किसिमको प्रविधि यसमा उपयोग गर्ने प्रस्ताव गरेका छौँ। रिटर्न पिरियडसम्मको पानी पर्दाखेरि पनि हाम्रा तटवर्ती बस्तीका व्यक्तिहरू सुरक्षित महसुस गरून्, हाम्रा नदीका तटवर्ती क्षेत्रहरूमा आर्थिक क्रियाकलापहरू निरन्तर जारी रहन्, त्यो किसिमले हामीले प्रस्ताव गरेका छौँ। अब यो यति काम गर्दाखेरि अब यो कामबाट के के फाइदा हुन्छ? अप्रत्यक्ष रूपमा त अनगिन्ती फाइदा हुन्छ, प्रत्यक्ष रूपमा भने वार्षिक रूपमा यो चितवन जिल्लातर्फ करिब करिब 80-120 बिघा जमिन चाहिँ यो नदीमा मरुभूमिकरण भइरहेको, मरुभूमिकरण भने नदीमा बगेर गइरहेछ, त्यो जोगिनेछ। र सरदर पहिला त धेरै थियो, हालका वर्षहरूमा 15वटा बस्तीहरू चाहिँ सार्न पर्ने अवस्था आउँछ मोटामोटी, ती बस्ती ती 15 घरहरू सुरक्षित हुनेछन्। करिब करिब यो खाद्यान्न नोक्सानी 3500 टन मेट्रिक टन हुन्थ्यो, त्यो खाद्यान्न सुरक्षित हुनेछ, खाद्यान्न उत्पादन किसानले लिन पाउनेछन्। त्यस्तै 1419 हेक्टर जमिन भने करिब 2100 बिघा जमिनमा चाहिँ किसानहरूले छोडेको अवस्था थियो, बाढी आउँछ पुर्छ भनेर त्यहाँ लगानी गर्न सकिने अवस्था थिएन। त्यो जमिनमा यो खेतीमा अथवा अन्य क्रियाकलापमा लगानी गर्न सकिनेछ। र 6700 हेक्टर चाहिँ नदीमा बगिसकेको जमिन पुनः आर्थिक उपार्जनको लागि उपयोग गर्न सकिनेछ अथवा यो ल्यान्ड रिक्लामेसन हुनेछ। यसरी यो 17 किलोमिटर तटबन्ध गरेर यो बेनिफिट हुने अनुमान गरेका छौँ। यो बाहेक अन्य अप्रत्यक्ष फाइदा त अझ हामीले धेरै पाउन सक्नेछौँ। र गत वर्ष हामीले पूर्व योजना तयारी गरेर विभागबाट स्वीकृति भएको थियो र भरतपुर नगरपालिकाको समन्वयमा एउटा प्रस्तुति पनि गरेका थियौँ। त्यस्तै अब यो नारायणीको भयो, चितवन जिल्लाको यो माडी नगरपालिकामा पनि एकातिर रिउ खोला र अर्कोतिर सोमेश्वर पर्वतबाट आउने जुन खरे खोला, विभिन्न खरे खोलाहरूले त्यहाँका बस्तीहरू जोखिममा पारेको, जमिनहरू, उर्वर जमिनहरूलाई, खेतीयोग्य जमिनहरूलाई वर्षेनी नोक्सानी गराएको, किसानहरूलाई खेतीको लागि अलिकति उत्साह घटाएको अवस्था थियो। त्यो माडी नगरपालिकालाई पनि सुरक्षित बनाउनलाई यो जस्तो रिउ खोला, रिउ बगै खोला, रिउ टङ्का, रिउ परै, रिउ मगै र रिउ चितै यी खोलाहरूलाई अलिकति सुरक्षित बनाउनको लागि हामीले एउटा प्रारम्भिक योजना बनाएर अर्थ मन्त्रालयमा स्रोत सुनिश्चितताको लागि अनुरोध गरेका थियौँ र हालै एक दुई दिन पहिले हामीले स्रोत सुनिश्चितता प्राप्त गरेका छौँ।
व्यक्त गर्न चाहन्छु। र अब यसपछि नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक श्री राजकुमार छेत्रीज्यूलाई संक्षिप्तमा आफ्नो कुराहरू राख्नको लागि, विकास केन्द्रित रहेर कुराहरू राख्नको लागि म हार्दिक अनुरोध गर्दछु।
जुन विगत मैले देखेँ, मैले उहाँसित मेरो इन्टरेक्सन मेरो बहिनी जस्तो हो, उहाँले जुन गर्नु भएको छ त्यो साँच्चै नै काबिले तारिफ भन्न चाहन्छु म। मलाई यो बिचमा पनि उहाँले 4 दिनदेखि राजकुमार दाई, राजकुमार दाई मात्रै भन्नुभएको थियो। र हामी विगतमा म पनि 16-17 वर्ष म भरतपुर एयरपोर्टमा 45 साल अन्तिमदेखि 63 सालसम्म बस्दाखेरि कुन स्थितिको एयरपोर्ट आज कहाँ पुगेको छ र यसमा चाहिँ म देख्दछु यहाँ जुन व्यक्तित्वहरू मञ्चमा आसीन व्यक्तित्वहरूको उहाँहरूको ठुलो then छ, साथै हामी सबैको then छ। म पनि चितवनवासी हो। म भर्खरै पर्यटन मन्त्रीज्यूको निर्देशन, अध्यक्षज्यूको निगाहले मेरो चाहिँ मलाई गर्व कुरा भन्न चाहन्छु, रिङबाट बाहिर भएको मान्छेलाई मलाई उहाँले डिजी बनाउनु भएको छ। म डिजी भएर आएको छु। यद्यपि मेरो समय धेरै होला नहोला, तर पर्यटन मन्त्रीज्यू हाम्रो मेयर साहबले मलाई पटक पटक यो एयरपोर्ट राजकुमार दाई तपाईँको पालो बनाउनु पर्छ र पर्यटन मन्त्रीज्यूले त स्ट्यान्डिङ अर्डर, म अरू कुरा सुन्नै चाहन्न। डिजी साहब तपाईँले जसरी हुन्छ एउटा सुरुवात गर्नुहोस्, के अरे इन्जिनियर साहबहरूको टोली लानुहोस्, जसरी हुन्छ गर्नुपर्छ, यो अध्यक्षज्यूको ठाउँ हो, हामीले विकास गर्नुपर्छ भनेर मलाई सायद मलाई लाग्छ आज बिहान पनि मैले उहाँ मन्त्रीज्यूको सानो धबारो जस्तै मैले पाएको छु। तर त्यो एउटा राम्रो के हो भने विकासको लागि हो, कसै व्यक्तिको लागि होइन। र यस विषयमा पटक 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 मिटिङ भएर म एउटा भन्न चाहन्छु, पटक पटक मिटिङ भएर डिपिआर हामीले बनाइसकेका छौँ। टेन्टेटिभली हामीले कसरी अगाडि बढ्ने हामीले गरिसकेका छौँ। त्यो सबै कुरा म अहिले भन्न चाहन्न, एउटै भन्न चाहन्छु, यस्तो सामान्य व्यक्तित्वहरू जो आज देशहरूको नेतृत्वकर्ता हुनुहुन्छ, कृपया हजुरहरूले निर्णय गरिदिनुहोस्, निर्णय गरिदिनुहोस्, कार्यान्वयन पक्षमा चाहिँ हामी जान्छौँ। सिभिल एभिएसनको म एउटा डिजीको दायित्वको निर्वाह म गर्न तयार छु। जति सक्दो चाँडो मन्त्रीज्यूहरूले त के भन्नुभएको छ भने टेन्डर गरिहाल्नु, सुरुवात गरिहाल्नु, जहाँ जहाँ लड्नुपर्छ उहाँ लड्छु भनेर पर्यटन मन्त्रीले अघि पनि भन्नुभएको थियो। त्यसै अध्यक्षज्यूले पनि पटक पटक भन्नुभएको छ। मेयर साहब दिन रात यसमा लाग्नु भएको छ। हामी एउटा निश्चिन्त के हौँ भने अब यो एयरपोर्ट बन्छ, अब यो एयरपोर्ट बजारको बिचमा भयो, अब्सटेकल भयो, यसलाई चाहिँ धेरै समस्या छ नभनौँ। 42 किलोमिटर समुद्रमा त चाइनाले एयरपोर्ट बनाउन सक्छ भने हामी यो 512 मिटर उत्तरपट्टि बढाएर हामीले किन गर्न सक्दैनौँ? तर एउटा तपाईँ हामी सबैको दायित्व एउटा के छ भने हामी सबले सहयोग गरिदिउँ। केही अब्सटेकलहरू भएका छन्, केही हटाउनु पर्ने होला, भोलि त्यसमा अरू नथपिदिउँ, आफ्नो तर्फबाट हामी सबले सहयोग गरौँ। मलाई लाग्छ यो एयरपोर्ट हुन्छ। यो एयरपोर्ट बन्यो भने ATR 72 आयो भने हजुरको बिहानदेखि बेलुकासम्मको IFR flight हामीले गऱ्यौँ भने हामी तपाईँहरूलाई सजिलो हुने त हो नि, बाहिरको मान्छेलाई त हामीलाई सजिलो हुन्छ। तसर्थ यसमा हामीले सबले सहयोग गरौँ। म पुनः एउटा म भन्न चाहन्छु, सम्माननीय भूतपूर्व प्रधानमन्त्रीज्यू, मेयर साहब, पर्यटन मन्त्री, अर्थमन्त्रीज्यू पनि भएको बेलामा कृपया बजेटको निकासा र एउटा निर्णय गरिदिनुहोस्, कार्यान्वयन पक्षमा हामी लान्छौँ। यति भन्दै पुनः एकपटक म मेयर साहब, अध्यक्षज्यू, पर्यटन मन्त्री सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।